हामीले जीवनमा स्वर्ग देख्न खोजेका छौँ, जीवनमै वैकुण्ठ देख्न खोजेका छौँ। अझ अझ नजिक ल्याउँ ल। हामी यही पृथ्वीलाई स्वर्ग, यही पृथ्वीलाई वैकुण्ठ बनाउन खोजेका छौँ र सत्य पनि यही हो, किनभने यही नै स्वर्ग हो, यही नै वैकुण्ठ हो। तर गर्ने कसरी त? यो मानव समुदायको विकास हेऱ्यौँ भने थाहा हुन्छ, अब सबै काम मसिनले गर्दैछन्। आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता जुन छ त्यसले सबै काम गर्दैछ। सारा धन कमाउने काम अब मसिनले गर्छन्। घुम्ने फिर्ने, ध्यान गर्ने, प्रेम गर्ने, रमाइलो गर्ने काम मान्छेले गर्छ। त्यसकारणले मान्छेले शान्ति खोज्नुपर्छ, मसिनले समृद्धि खोज्नुपर्छ। अब मान्छेले शान्ति खोज्यो र मसिनले समृद्धि खोज्यो भने मानव सभ्यताले शिखर छुन्छ, विकासको शिखर छुन्छ। र यो सभ्यता जहाँ चाहिँ मसिनले समृद्धि खोज्छ र मानिसले शान्ति खोज्छ, यो चाहिँ आरोग्य पर्यटनले भरिएको सभ्यता हो। किनभने मसँग सबै कुरा पुग्दो छ भने म घुम्छु फिर्छु, नयाँ ठाउँ हेर्छु, त्यहाँ गएर ध्यान गर्छु, मान्छेसँग प्रेम गर्छु, म प्रकृतिसँग प्रेम गर्छु, सारा अस्तित्वसँग प्रेम गर्छु, मसँग कुनै अभाव पनि हुँदैन। र मैले सुविधा उपभोग गरे बापत तपाईँलाई धन दिन्छु, तपाईँले शान्ति दिए बापत मलाई धन दिनुहुन्छ। यसरी हामी आरोग्य पर्यटनको माध्यमबाट दिन दुई गुणा रात चौगुना प्रगति गर्छौँ र पृथ्वीलाई नै वैकुण्ठ स्वर्ग जस्तो बनाउँछौँ।